जेनजी युवाहरूको प्रदर्शनका क्रममा सिंहदरबारमा आगजनी गर्न उक्साएको आरोपमा प्रहरीले 36 वर्षीय महेन्द्र गौतमलाई पक्राउ गरेको छ। उनीहरू विरुद्ध आपराधिक उपद्रवको कसुरमा 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बैतडीमा जन्ती बोकेको बस दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। पुर्चौडी नगरपालिका 7 को बडगाउँ मोडमा दुर्घटना भएको बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी दिएका छन्। बेलायत पठाइदिन्छु भन्दै 7,90,000 रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीले 36 वर्षीय कुमारी तामाङलाई काठमाडौँबाट पक्राउ गरेको छ। दुईजनालाई वैदेशिक रोजगारीको प्रलोभनमा पारेर रकम लिएपछि सम्पर्कविहीन भएकी उनलाई थप कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाएको छ। संयुक्त राज्य अमेरिका र रुसले उच्च स्तरीय सैन्य वार्ता पुनः सुरु गर्न सहमति जनाएका छन्। पुरानो आणविक हतियार सन्धि समाप्त भएपछि दुवै देश औपचारिक रूपमा प्रतिबन्धबाट मुक्त भएका छन्, जसले नयाँ हतियार होडको जोखिम बढाएको छ। यसबीच नेटोले विश्वका जिम्मेवार राष्ट्रहरूलाई संयम र जिम्मेवार अपनाउन आग्रह गरेको छ। महिला राष्ट्रिय फुटबल लिग आगामी फागुन 1 गतेदेखि 9 गतेसम्म उदयपुरको गाईघाट रङ्गशालामा हुने भएको छ। यान्फाको आयोजनामा हुने लिगमा 10 ए डिभिजन महिला टोली सहभागी हुनेछन् भने विजेताले 7,50,000 र उपविजेताले 5 लाख पुरस्कार पाउने बताएका छन्।